अविरल वर्षाले ठुलो धनजनको चाहिँ क्षति पुर्याएको छ। यो दुःखद घडीमा आफ्नो ज्यानहरू गुमाउने सम्पूर्ण परिवारहरूमा म दुःख व्यक्त गर्दै हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। र यो दुःखको घडीमा हाम्रो सहकारी क्षेत्रबाट विशेष गरी साना किसान कृषि सहकारी र अरू कृषि सहकारी संस्थाहरूले पनि आफ्ना किसानहरूको ठुलो क्षति भएको छ। फार्महरूको, पशुहरूको अनि किसानहरूकै पनि धेरै क्षतिहरू भएको छ र अरू सहकारीको पनि म महासङ्घ र कृषि सहकारी केन्द्रीय सङ्घको तर्फबाट उहाँहरूको जुन ठुलो क्षति भएको छ त्यसलाई हामीले फर्मालिटी पुर्याएर विज्ञप्ति मात्रै होइन, हाम्रा सम्पूर्ण सहकारीमा लाग्ने नेतृत्वहरू उहाँहरूको उद्धार गर्ने, उहाँहरूलाई यो दुःखद घडीमा सहयोगहरू पुर्याउने काममा जुट्नको लागि म हार्दिक अनुरोध गर्छु। र साथै यहाँहरूले आफ्नो संस्थाका सदस्यहरू, छिमेकीहरू जो जतिको चाहिँ नोक्सान क्षति भएको छ र यो घटनामा पर्नुभएको छ उहाँहरूको विवरणहरू सङ्कलन गरी नेपाल कृषि सहकारी केन्द्रीय सङ्घमा त्यसको रेकर्डहरू पठाइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु, अपिल गर्न चाहन्छु। त्यसकै आधारमा हामीले यो विपदको घडीमा सहयोग सपोर्ट पुर्याउनु पर्ने हुन्छ। जसरी हामीले विगत वर्षमा भूकम्पको बेलामा जाजरकोटमा सबभन्दा पहिला हाम्रो उपस्थिति भएको थियो। त्यहाँ सरकार, स्थानीय सरकार कोही पनि पुग्न नसकेको बेला पहिलो हामीले उपस्थिति भएर त्यहाँ दुःखमा परेका सम्पूर्ण जनसमुदायलाई हामीले त्यहाँ मद्दत गर्न सकेका थियौँ। त्यसै गरी अहिले पनि यो दुःखद घडीमा पनि सहकारीले के गर्दो रहेछ भन्ने कुरा चाहिँ देखाउन पनि अहिले जरुरी छ। त्यसै भएर यहाँहरूले त्यो विवरणहरू तयारी गर्ने, यहाँहरूको संस्थाको तर्फबाट, सङ्घको तर्फबाट गर्न सक्ने सहयोग स्थानीय रूपमा सहयोग गर्दै र त्यो रेकर्ड यदि तपाईँले सेन्टरमा हाम्रो केन्द्रीय कार्यालयमा पठाइदिनु भयो भने हामी यहाँ पनि त्यो विवरणको आधारमा के कति सक्छौँ सहयोग जुटाउने कुरामा हामी यो अभियानमा लाग्नको लागि सहजीकरण गरिदिनको लागि यहाँहरू सबैमा हार्दिक अनुरोध गर्न चाहन्छु।